ओहो, पिपिनो मेलन। ल तपाईहरुलाई चाहियो भने चाहिँ एकदमै यो अचम्मै छ।
ठिक छ, यसको चाहिँ भित्रभित्र हुन्छ, यसरी फल छ, राम्रोसँग याद गर्नु।
हजुर हजुर। ओहो, हो त्यो एउटा टिप्नुहोस् न हजुर।
यो चाहिँ पाकेको हो, यो म टिप्छु है,
हो टिपेर देखाउन त हजुर।
यो एकदम राम्रो हुन्छ।
आमामा
यसलाई पखाल्ने हो, अनि त्यसपछि राम्रोसँग पखाल्ने, यताको काटेर फाल्ने, यो फाल्ने, भित्र अलिकति फोहोर हुन्छ यसको गेडा गेडा भएको, त्यो निकालेर फाल्ने।
हजुर।
अनि सक्नुहुन्छ भने भित्र बाहिर बोकेर मजाले तास्ने, अनि त्यसपछि खाने। यसले धेरै फाइदा गर्छ।
हजुर।
अनि सुगरलाई, प्रेसरलाई, हरेक कुरालाई उपयोग हुने फल भनेर हामीले चिनिन्छ।
ए हजुर हजुर।
यस्तो अचम्म फल हुन्छ, यहाँ हेर्नुहोस्, सबैजना हेर्न सक्नुहुन्छ। यता यता
ओहो, ल ल, धेरै राम्रो, धेरै राम्रो, ए राम्रो चिज रहेछ।
यहाँ हेर्नुहोस्, यो भित्रभित्र यो एकदम राम्रो हुन्छ।
हजुर।
यदि यो सबै हो, यो सोर बोट यहाँ भित्र यत्तिकै फल हुन्छ, हेर्नुहोस् त, यो भर्खरको हो।
ल धन्यवाद। यो किलोको कति जतिमा पाउँछ होला यो?
यहाँ त त्यति उ छैन।
ल धेरै राम्रो, धेरै राम्रो। ओहो, यहाँ पनि रहेछ है।
चाहिँ सिकसिकै रोसी गरेको छ।
ल रोब चाहिँ यो धेरै यहाँ पनि रहेछ टन्नै होइन त।
यहाँ त
ए ल, यो त भित्रभित्र त ठुल्ठुलो रहेछ त्यो त। आमामामा, यो त अचम्मको रहेछ त यो त। ल धन्यवाद तपाईँहरूलाई यो जानकारीको लागि। तपाईँहरूले यो देखाउनु भयो, धेरै खुसी लाग्यो। यो चाहिँ विशेष गरी यो जापनिज स्याउ पिपिनो मेलन भन्ने रहेछ अङ्ग्रेजीमा। यो नेपाली बजारमा अहिले नेपाली मार्केटमा यो प्रायलाई यो फलको बारेमा जानकारी नपाएर कहाँ पाउँछ, कसरी खाने भन्ने कुरो थाहा नभएर मात्रै यसको अझै त्यति बजार लिन सकिरहेको छैन। यो साँच्चीकै राम्रो चिज हो। यो तपाईँहरूले खाँदाखेरि यो शरीरको लागि धेरै नै, यसमा धेरैभन्दा धेरै चाहिँ यो पानीको भागहरू पाउने रहेछ, यो प्रोटिनहरू पाउने रहेछ। यो खानुपर्ने चिज हो। तपाईँहरूले यो यदि चाह्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। आखिरको हातमा त टन्नै रहेछ यार।
यो चाहिँ अब मेरो पाहुनाहरूलाई खुवाउने छु, टेस्ट गराउनु छ र उहाँहरूले कस्तो हुनु रहेछ उहाँ आफैबाट रिजल्ट पाउनुहुन्छ।
ए हुन्छ, ए ल धन्यवाद, धन्यवाद, धन्यवाद। यो काभ्रे जिल्लाको सिपाली रोशी गाउँपालिका वार्ड नम्बर 6 मा भएको यो पिपिनी मेलन भन्छ। आज हाम्रो यहाँ कान्छा तामाङज्यूले एकदम यो कटिङ गर्दैछ। यो धेरै उपयोगी, यो खानै पर्ने, यो सुगर प्रेसर जसले पनि खान मिल्ने एउटा यो अचम्मको फल छ।
हो,
यो फल देखाउनुहोस् त, आखि माथि देखाउनुहोस् त कस्तो छ।
नयाँ फल, नयाँ फल।
ओहो, यसको स्वाद कस्तो रहेछ आखि?
एकदम मिठो, पाएपछि गुलियो गुलियो हुन्छ।
ए एउटा खानु न, खानु।
सोकरलाई पनि हुन्छ, सोकरलाई पनि
म यहाँ यता टेस्ट गर्न दिन्छु है।
ओहो, ए हुन्छ, ल भाइजीलाई दिनुहोस् त। बुवा तल बसेर खानुहोस् न। हजुर, सुगर प्रेसर यो
सुकरलाई हुने होइन त बाबु।
ल ल, तपाईँहरू लिनुहोस्,
सबै रोग लागेन। ल सबैजना खानुहोस्, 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 टेस्ट गर्नुहोस्।
टेस्ट गर्नुहोस् न।
ओहो, बसेर खानुहोस् न। ल यो कुन ठाउँमा पाउँछ अरे आखि?
हाम्रो काभ्रेको।
सिपाली वार्ड नम्बर 6 चम्बा गाउँ,
ओ ओ, यो कस्तो खालको फल रहेछ, कस्तो छ?
जापानिज स्याउ
धेरै मिठो, एकदम छुलुली हो।
हो, सुगर
ओ बुढापाकाहरूलाई यो एकदम नभए नहुने। यो बजारमा यसको भाउ लगभग 300देखि 250सम्म किलोमा, केजीमा पाइन्छ। हाम्रो यहाँ चाहिँ लगभग 150 रुपियाँ किलोमा पाउने रहेछ। यदि सम्पर्क तपाईँहरूलाई चाहियो भने सबैले सम्पर्क गर्नुहोला। यसको आकार चाहिँ यस्तो हुन्छ। लु
सबैले चाहिँ थोकलाई हुने बेधा चाहिँ नि सबै निको पार्ने बेधा, यो पिसाब बन्दलाई सबैको लागि हुने भनेर चाहिँ नि यहाँ चाहिँ उत्पादन गरेको। सिपाली वार्ड नम्बर 6 चम्बादेवी प्रावि स्कुल नेरीको घरमा गणेशबहादुर तामाङ, गणेशबहादुर तामाङ, ज्ञानबहादुर तामाङ, कुमार सिंह तामाङबाट उत्पादन भएको भनेर
ए हजुर हजुर, पाउँछ। लु खानुहोस्, खानुहोस् बाबा, आरामले खानुहोस्।
आरामै छ।
ए यहाँ आमा पनि हुनुहुन्छ, आमा पनि खाँदै हुनुहुन्छ। यो पिपिनो मेलन यो काभ्रे जिल्लाको रोशी गाउँपालिका वार्ड नम्बर 6 मा पाउने रहेछ। तपाईँहरूलाई चाहियो भने हामीसँग सम्पर्क गर्नुहोला। यो धेरै राम्रो फल हो, गर्मीमा एकदम खानुपर्ने चिज हुन्छ।